सबभन्दा पहिला त म यहाँहरू सबैलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। तपाईहरूले बडो धैर्यतापूर्वक हाम्रा कुराहरू सुनिराख्नु भएको छ र अहिले दुईजना कमरेडहरूले, एउटा नेपाल समाजवादी पार्टीको तर्फबाट अध्यक्ष महेन्द्र राय यादवले र भर्खरै पार्टीका उपमहासचिव र मध्य प्रदेशका इन्चार्ज कमरेड मातृका प्रसाद यादवले सविस्तार माओवादी पार्टीको लक्ष्य उद्देश्य के हो भन्ने कुरा राखिसकेपछि मैले धेरै लामो भन्नुपर्ने त छैन, तैपनि म तपाईहरूलाई केही कुरा राख्न त आवश्यकै छ, म राख्न चाहन्छु पनि। हामी केही महिना अगाडि मात्रै हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बस्यो। केन्द्रीय समितिको बैठक अगाडि हामीले देशका सातै प्रदेश र हाम्रो पार्टीका गैर भौगोलिक प्रदेशहरूमा पनि परामर्श बैठक भनेर व्यापक रूपमा छलफल बहसको आयोजना गर्यो र ती बहस छलफलबाट केन्द्रीय समितिको बैठकसम्म आइपुग्दा हाम्रा कहाँ कमी रहे, हामीले हाम्रो वर्गसँगको सम्बन्धलाई किन बलियो बनाउन सकेनौँ, हामीले हाम्रो समुदायसँगको सम्बन्धलाई, उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायसँगको सम्बन्धलाई हामीले किन सुदृढ गर्न सकेनौँ, हिजो हामीले उठाएका मुद्दाहरू, राजनीतिक मुद्दाहरूलाई हामीले किन दह्रोसँग स्थापित गर्न सकेनौँ, हामीबाट धेरै ठुलो आशा अपेक्षा गरेका लाखौं लाख जनतालाई, जसले 2064मा अत्यधिक मत दिएर माओवादीलाई देशकै सबभन्दा ठुलो पार्टी बनाएका थिए, ती जनताको भरोसा र विश्वास हामीले किन कायम राख्न सकेनौँ भन्ने बारेमा हामीले परामर्श बैठकहरूमा पनि र अनि केन्द्रीय समितिको बैठकमा दस्तावेजमा पनि यसको बारेमा समीक्षा गर्यौं, आत्मसमीक्षा गर्यौं र कहीँ न कहीँ हामीबाट कमी भयो। हामीले अन्य पार्टीहरूसँग सहकार्य गर्ने सन्दर्भमा आफ्नो वर्ग, आफ्नो समुदाय, आफ्नो राजनीतिक एजेन्डा, आफ्नो विचारलाई जति दह्रोसँग समातेर जनतामा जानुपर्ने थियो त्यहीँनिर हाम्रो कमी भयो। त्यसकारण जनता कहीँ न कहीँ हामीबाट ठुलो आशा अपेक्षा हुँदा हुँदै पनि एक हदसम्म जनतामा निराशा जस्तो पैदा भयो। त्यसकारण हामीले सबभन्दा पहिला अरूलाई केही भन्नुभन्दा स्वयं हामीले आफूभित्रकै कमी कमजोरीहरूको समीक्षा गरेर त्यसलाई हटाउनु पर्दछ र इमान्दारिता साथ खुला मनले हृदय सहित जनतासँग गएर हामीले आफ्ना कुराहरू राख्नुपर्छ र हामी जनतातिर फर्किँदैछौँ, हामी हाम्रो वर्गतिर फर्किँदैछौँ, हामी हाम्रो एजेन्डातिर फर्किँदैछौँ भन्ने कुरा व्यवहारद्वारा नै सिद्ध गर्नुपर्नेछ भन्ने निष्कर्ष हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले निकाल्यो। आदरणीय जनसमुदाय, मैले तपाईहरूलाई यो कुरा किन भन्न खोज्दैछु भने किन हामीले दुईटा राष्ट्रिय अभियानको कुरा गर्यौं। एउटा तराई मधेस जागरण अभियान हुलाकी मार्ग केन्द्रित भएर पूर्वदेखि पश्चिमसम्म र यो अभियानको सुरुवात पहिला हुलाकी मार्गबाटै गर्नुपर्छ भन्ने निष्कर्ष हामीले यही समीक्षा सहित जनतासँगको सम्बन्ध सुदृढ गर्ने, सबै उत्पीडित वर्ग मजदुर किसानसँगको सम्बन्ध सुदृढ गर्ने, मजदुरका कुराहरू सुन्ने, किसानहरूका समस्याका कुरा सुन्ने, उत्पीडित जातिहरूका, चाहे त्यो आदिवासी जनजाति राजवंशीदेखि अन्य जाति समुदायको कुरा, मधेसीको कुरा, दलितको कुरा, मुस्लिमका कुरा अहिले के छन् भन्ने हुलाकी मार्ग वरिपरि सबभन्दा बढी राज्यद्वारा विभेद गरिएको छ, अलि बढी अपमान भएको छ। त्यही वर्गसँग हामी सबभन्दा पहिला जोडिनुपर्छ भनेर नै हामीले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान सुरु गरेको हो। आदरणीय जनसमुदाय, हामीले यसलाई एउटा सामान्य राजनीतिक भाषण गर्ने कार्यक्रमको रूपमा, एउटा औपचारिक कार्यक्रमको रूपमा मात्रै हामीले लिएका छैनौँ। हामीले यसमा भित्रै पुगेर जनताका मनका कुरा के छन्, महिलाहरूका कुरा के छन्, त्यो बुझ्ने हामीले कोसिस गरेका छौँ। शहीद परिवार र बेपत्ता योद्धा परिवारको मनमा के कुरा छन्, हामीले त्यसलाई बुझ्ने कोसिस गरेका छौँ। हामीले आदिवासी जनजातिका कुरा या दलितका कुरा, मुस्लिमका कुरा, सबै उत्पीडित समुदायका कुरा नजिकबाट बुझ्ने कोसिस गरेका छौँ। तपाईहरूले देखिराख्नु भएको छ, थाहा पाइराख्नु भएको छ। यो पटक हामी कुनै होटल या रिसोर्टमा बसेर दिउँसो आएर भाषण गर्ने काम हामीले गरेका छैनौँ। हामी बेलुका जनताकै घरमा बसेका छौँ। जनताले के खान्छन् हामीले त्यही खाने कोसिस गरेका छौँ। जनता जसरी बस्छन् हामी त्यसरी नै बसेका छौँ। तपाईहरूले देखिराख्नु भएकै छ। हामी शहीद परिवारका घरमा गएका छौँ, उनीहरूसँगै बसेर उनीहरूका दुःख सुखका कुरा सुनेका छौँ। उनीहरूले जे खान्छन् त्यही खाएका पनि छन्। यो मैले अहिले भर्खरै भने जस्तै हाम्रो पार्टीले लामो छलफल बहसबाट निकालेको निष्कर्ष, पार्टी बिस्तारै रोगी हुन थालेको छ। कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग समीकरण गर्दा गर्दा अलिअलि काङ्ग्रेसको रोग पनि माओवादीलाई सर्यो विगतमा, एमालेसँग गर्दा एमालेको रोग पनि केही न केही सर्यो। यो रोगको उपचार कसरी गर्ने भन्ने बारेमा हामी बडो गम्भीर ढङ्गले सोच्यौँ। यसको उपचारको अर्को कुनै विधि छैन। यो हस्पिटल गएर निको हुने रोग होइन, यो जनताको घर घरमा गएपछि मात्रै निको हुने रोग हो। यसको डाक्टर भनेको जनसमुदाय नै हो। हिजो जनयुद्ध र जनआन्दोलनमा हामीलाई सुरक्षा दिने, हामीलाई सहयोग गर्ने, आफ्ना छोराछोरी र परिवारका सदस्यलाई क्रान्तिको लागि हाँसी हाँसी युद्ध मोर्चामा पठाउने ती महान जनता, ती सम्पूर्ण महिलाहरू जसले बन्दुक बोकेर महिला अधिकारको निम्ति भनेर लडे, ती दलित महिलाहरू, मजदुर किसान महिलाहरू, आदिवासी महिलाहरू, तिनीहरूकहाँ गएर मात्रै हाम्रो उपचार हुन सक्छ भन्ने निष्कर्ष हामीले निकाल्यौँ। ती सबै गरिबहरू जसले शोषण र अत्याचारबाट मुक्तिको लागि भनेर जनक्रान्तिमा सहयोग गरे, तिनै जनतासँग गएर मात्रै हाम्रो पार्टी रूपान्तरण हुन सक्छ। हामीले केन्द्रीय समितिको बैठकमा भन्यौँ, यथास्थितिमा यत्तिकै सजिलै यो पार्टी फेरि मजदुर किसानको सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक हितका निम्ति लड्ने पार्टी बन्न सक्दैन। हामीले यथास्थितिलाई भत्काइदिनु पर्दछ, यथास्थितिलाई तोडिदिनु पर्छ। यथास्थिति तोडेर जनताको घर घरमा गएपछि नै हामीलाई एउटा नयाँ चेतना, एउटा नयाँ संस्कार, एउटा नयाँ संस्कृति, एउटा नयाँ मनोविज्ञान पैदा गर्न सकिन्छ भनेर पनि हामीले सबभन्दा पहिला हुलाकी मार्ग केन्द्रित राष्ट्रिय अभियान भनेर सुरु गरेका हौँ। आज यहाँ यस सभामा यो करिब जनकपुरको नजिकै छ। जनकपुर यस प्रदेशको राजधानी, जनकपुर जानकीको जन्मस्थल, पौराणिक रूपमा रामचन्द्रको ससुराली, थुप्रै ऐतिहासिक र पौराणिक किंवदन्तीहरू जोडिएका छन् जनकपुरसँग। जनक राजा कति पुस्ता राजा भए जनकहरू, त्यस्तो ठाउँबाट हामी तपाईहरुलाई भन्दैछौँ कि हामी आफ्नो आत्मसमीक्षा सहित फेरि एकचोटि यो देशमा प्रतिक्रियावादीहरूले, यो देशका दलाल पुँजीपतिहरूले र नोकरशाहहरूले, यो देशमा बिचौलियाहरूले तपाई हामीले लडेर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिकता खोज्ने दुस्साहस गर्दैछन्। यदि माओवादी, मधेसी जनसमुदाय, आदिवासी र तराई मधेस पहाड हिमालका सम्पूर्ण उत्पीडित वर्ग समुदाय एकजुट भएर खबरदारी नगर्ने हो भने, अझ बढी दुस्साहस गरे भने सडकमा लाखौंको संख्यामा उत्रेर तिनीहरूका विरुद्ध भण्डाफोर नगर्ने हो भने हजारौं शहीदको रगतले प्राप्त भएको उपलब्धि उल्ट्याउने षड्यन्त्र अगाडि जान पनि सक्छ। आजभोलि तपाईहरूले सुनेका छौँ, सडकमा सामन्ती निरङ्कुश तन्त्रका भूत प्रेतहरू पनि नाच्न थालेका छन्। प्रेतहरू ती मरिसकेका र मसान घाटमा जलाइसकिएकाहरू आजभोलि कता कता उनीहरूको प्रेत आत्मा बोल्या जस्तो गरी इतिहासको चक्कालाई फेरि निरङ्कुशतातिर फर्काउने रे। असम्भव। यदि त्यस्तो दुस्साहस उनीहरूले गरे भने हामी सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय जसले वर्तमान संविधानमा केही अधिकार पाएका छौँ र अझ बढी अधिकारको निम्ति हामी सजग सचेत भएर अगाडि बढ्ने संकल्प गर्दैछौँ। तपाई हामी सडकबाट यो यस्ता खालका सभा, कोण सभा, भेटघाट, संवादबाट एउटा विशाल शक्तिसहित सडकमा निक्लिनु पर्ने दिन आउन पनि सक्छ। म तपाईहरूलाई त्यसको निम्ति विशेष रूपले अपील गर्न चाहन्छु। हामी माओवादीहरू जसले संघीय लोकतान्त्रिक गणतन्त्र जन्म दिनको लागि निकै ठुलो त्याग र बलिदानका इतिहासमा कहिल्यै नभएका कीर्तिमानहरू कायम गरेर आएका छौँ र यसलाई दायाँ बायाँ गर्न खोजे त्यसका विरुद्ध जिहाद छेड्नको लागि हामी तयार छौँ। मैले पार्टीको साथीहरूलाई पनि भन्ने गरेको छु र जनसमुदायलाई पनि, यदि प्रतिक्रियावादी दलालहरूले, भ्रष्ट नोकरशाहहरूले संविधानमा जनताले पाएको अधिकार, संघीयताको, समावेशिताको, समानुपातिकताको अधिकार खोज्ने दुस्साहस गर्छन् भने हामी लाखौंको संख्यामा सडकमा उत्रेर पनि उनका विरुद्ध भण्डाफोर गर्नेछौँ, उनका विरुद्ध आन्दोलन गर्नेछौँ। आदरणीय जनसमुदाय, तपाईहरूलाई थाहा छ, विगतमा कम्युनिस्ट पार्टीकै नामबाट नेतृत्व गर्ने सरकारले संविधान मिचेर पटक पटक संसद विघटन गर्दा तपाई हामी सबै एकै महिनामा काठमाडौँमा तीन तीन पटक लाखौंको संख्यामा जुलुस भएर निक्ल्यौं हामी र ती षड्यन्त्र संविधान मिच्ने, सदनलाई असंवैधानिक ढंगले विघटन गरेर देशलाई प्रतिगमनतिर लान खोज्ने षड्यन्त्रलाई असफल हामीले नै पारेको हो। त्यसकारण आदरणीय जनसमुदाय, हामी त अहिले त तपाईहरूसँग हाम्रो आत्मसमीक्षा सहित तपाईहरूका मनका कुरा बुझ्न खोजेका छौँ। आजै पनि हिजो बेलुकादेखि धनुषा प्रवेश गरेपछि हिजै बेलुका दुईटा कोण सभा मार्फत यहाँको जनताले के सोचिराखेको छ भन्ने कुरा हामीले सुन्यौं। आज बिहानदेखि थुप्रै भेटघाट, चियापान, ब्रेकफास्ट, खाना खाने समय आदि इत्यादिमा किसानका पनि, मजदुरका पनि, महिलाका, दलितका, मुस्लिमका, बुद्धिजीवी शिक्षकका सबै कुरा हामीले सुनेका छौँ। धनुषा जिल्ला के चाहन्छ, हुलाकी मार्ग अन्तर्गत कमला पुलले कति तनाव दिएको छ सिराहाको जनतालाई र धनुषाको जनतालाई। सिराहा र धनुषा मात्रै होइन, हुलाकी मार्गलाई लाइफ लाइन तराई मधेसको मान्ने तमाम जनताको लागि तनाव छ कमलाको पुल। कमलाको मात्रै होइन, उता कन्काईमा पनि पुल बनाएर ठेक्का भएको भत्किएपछि त्यत्तिकै अड्किएको छ।
मैले अस्ति त्यो पुल अवलोकन गर्ने क्रममा नै त्यहीँबाट भौतिक पूर्वाधार मन्त्रालयमा फोन गरेर यो प्रक्रिया तत्काल अगाडि बढाउन अपिल गरेको छु, निर्देशन दिएको पनि छु मेरो ठाउँबाट। कमलाको पुलको बारेमा हिजो त्यहाँ अलिकति विवाद जस्तो पनि केही साथीहरूले उठाउनु पनि भएको थियो। म कमलाको पुल म प्रधानमन्त्री हुँदा हाम्रो वरिष्ठ उपाध्यक्ष केही समयको लागि भौतिक पूर्वाधार मन्त्री हुँदा कमलाको पुल निर्माणको कामलाई युद्ध स्तरमा अगाडि बढाउन पर्छ भनेर 7 दिनभित्र उहाँ प्रत्यक्ष फिल्डमा आएर 7 दिनभित्र काम सुरु गर्न चुनौतीका साथ निर्देशन दिएपछि काम सुरु हुँदै थियो, सरकार अर्को भयो, मन्त्रालय अर्कोमा गयो, त्यसपछि काम लट्किएको छ। अहिले पनि हिजो सिराहाको सभामा पनि आज यो धनुषाको सभामा पनि माओवादी केन्द्र हर हालतमा कमलाको पुल यथाशीघ्र युद्ध स्तरमा बन्नुपर्छ भनेर आन्दोलन गर्न तयार छ। र तपाईहरुलाई पनि अपिल गर्न चाहन्छ कि हामीले सशक्त एकता र आन्दोलनको बलमा नै सरकारलाई बाध्य पार्नुपर्नेछ र अन्य हुलाकी मार्ग निर्माणको प्रक्रियालाई पनि। यहाँ यो कुरा आइसकेको छ, मैले लामो व्याख्या गर्नु परेन। म दोस्रो पटक प्रधानमन्त्री हुँदा नै वर्षौंदेखि रोकिएको हुलाकी मार्ग निर्माणको प्रक्रिया अगाडि बढेको हो। मैले शिलान्यास गरेपछि झन्डै 300 किलोमिटर भन्दा बढी हुलाकी मार्ग निर्माण भइसकेको छ र माओवादी केन्द्रले मात्रै तराई मधेसका जनताप्रति इमान्दार भएर यो हुलाकी मार्ग निर्माणलाई गति दिन सक्छ। हामी गति दिनेछौँ। तपाईहरुको साथ र सहयोग भयो भने हामी सडकबाट पनि दबाब दिएर यो मार्गलाई यथाशीघ्र सम्पन्न गर्न अगाडि बढ्नेछौँ। आदरणीय जनसमुदाय, यति भनिसकेपछि हाम्रो यो हुलाकी मार्गमा आउनुको एउटा तात्पर्य तपाईहरुले बुझि नै हाल्नुभयो। हामी हिजो पनि मधेसी जनतालाई अधिकार सम्पन्न नबनाइकन, मधेसी जनताको पहिचानलाई स्थापित नगरिकन, समावेशी समानुपातिकतालाई स्थापित नगरिकन नेपाल मुक्त हुन सक्दैन, नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना र कार्यान्वयन हुन सक्दैन भनेर सबभन्दा पहिला भन्ने पार्टी माओवादी केन्द्र नै हो। म यहाँहरूलाई विशेष रूपले जोड दिएर भन्न चाहन्छु, माओवादी केन्द्रले नै मधेसमा एउटा नयाँ राजनैतिक जागरण र चेतना ल्याउन बलिदान गर्यो, योगदान गर्यो। सयौंको संख्यामा मधेसी जनताका छोराछोरीहरूले बलिदान गरे। त्यसमा के मधेसी, के मुस्लिम, के दलित, के आदिवासी सबैको रगत बगेको छ तराई मधेसमा पनि र सिँगै राष्ट्रमा। अहिले प्रतिक्रियावादी दलालहरूले जनताले पाएको अधिकार खोस्ने दुस्साहस गरेपछि यसको रक्षाको जिम्मेवारी ठानेर हामी तपाईहरू कहाँ आएका छौँ। तपाई हामी मिलेपछि, किनकि माओवादी केन्द्रलाई शान्ति सम्झौतामा आउने वातावरण या संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणाको वातावरण कुनै प्रतिक्रियावादीले बनाइदिएको होइन। तीन तीन पटक, चार चार पटक माओवादी केन्द्रको नेतृत्वमा सरकार बन्ने कुरा कुनै दलालहरूले दयामाया गरेर गरेको होइन। तराई मधेसका तपाई जस्ता गरिब मजदुर किसानहरू, तपाईहरू जस्ता सबै उत्पीडित जाति समुदायहरूले बलिदान नगरेको भए माओवादीलाई त मारेरै सक्न खोजेका थिए नि दलालहरूले र प्रतिक्रियावादीले। तपाई हामीलाई सबैलाई अस्ति भर्खरकै कुरा सम्झना छ नि, काङ्ग्रेस एमालेकै नेतृत्वमा सरकार हुँदा, उनीहरू सत्तामा हुँदा माओवादीका नेताहरूको टाउको काटेर ल्याउनेलाई 50 लाख भनेको बिर्सिया छौँ र हामीले? तपाईहरुले बिर्सिनु भएको छ? त्यस्ता मान्छेले हामीलाई माया दया गरेर सरकार दिया हो र? जनताले साथ दिएपछि, जनता जागेपछि, जनता एक भएपछि दुनियाँको केही पनि लाग्दो रहेनछ। टाउको गिन्ने भनेर ठिक्क पारेको मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाउनु पर्ने हुँदो रहेछ नि त। त्यसकारण आदरणीय जनसमुदाय, अहिले पनि संविधानमा भएका केही अग्रगामी र प्रगतिशील तत्त्वलाई हटाउन खोज्ने कसरत भइ नै राखेको छ। त्यो कसरतलाई असफल पार्ने उद्देश्यका साथ आफ्ना कमीहरू सच्याउने संकल्पसहित हामी जनतासँग एकाकार हुने प्रतिबद्धता सहित हुलाकी मार्ग केन्द्रित यो अभियानमा आएका हौं। हामीलाई के लागेको छ भने यो समावेशी समानुपातिक हक अधिकार स्थापित गर्ने कुरामा माओवादी आन्दोलन, माओवादी जनयुद्ध र त्यसको आधारमा अगाडि आएको जनआन्दोलन समेतको मधेस आन्दोलनको नि भूमिका हो। तर अहिले कथित मधेसवादी पार्टीहरू अब मधेसी जनताको हक अधिकारलाई रक्षा गर्न सक्ने ठाउँमा छैनन्। अघि मधेस आन्दोलनको एकजना नेता महेन्द्र राय यादवले तपाईहरुको अगाडि बडो प्रष्टसँग भनिदिनु भयो, हामी माओवादीले मात्रै भन्दा त के हो भन्ने लाग्न पनि सक्छ मान्छेहरूलाई, तर मधेस आन्दोलनको निम्ति भनेर कम्युनिस्ट पार्टी छोडेर मधेसमा लागेको र कहिले जसपा कहिले केपा हुँदै हुँदै अनुभव गर्नुभएको साथीले नै भनिदिइसकेपछि अब मधेसवादीबाट, कथित मधेसवादी दलबाट होइन, त्यस्तो राष्ट्रिय पार्टी जसको दर्शन, जसको विचार, जसको एजेन्डाले आम मधेसी जनतालाई, उत्पीडित वर्गलाई पनि समेट्छ र पहाडका पनि सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायलाई समेट्न सक्छ, जसको झण्डामुनि, जसको आन्दोलनमा सबै वर्ग, जाति, क्षेत्र, समुदायका जनताले बलिदान गरेका छन्, त्यस्तो पार्टीले मात्रै, त्यस्तो राष्ट्रिय पार्टीले मात्रै मधेसी जनताको हक अधिकारको रक्षा गर्न सक्छ भनेर उहाँले भन्नुभएको छ। साँचो कुरा त्यही नै हो। हामी आफै अब हाम्रो वर्गतिर फर्किन्छौँ। हामीले भन्यौँ, जति बेला मैले अन्तिममा विश्वासको मत लिँदै थिएँ, तपाईहरुलाई थाहा होला, तिमी प्रतिक्रियावादीहरूले हामीले सुरु गरेको सुशासनको अभियान भ्रष्टाचारका विरुद्ध, किनकि यो देश बर्बाद हुने एउटा प्रमुख कारण भ्रष्टाचार हो। के राजनैतिक नेताहरू, के ठुल्ठुला कर्मचारीहरू, के भूमाफियाहरू, के दलालहरू, के बिचौलियाहरू सबै भ्रष्टाचारमा लिप्त भएको देखेपछि नै मैले प्रधानमन्त्रीको हैसियतमा र हाम्रो वरिष्ठ उपाध्यक्षले गृहमन्त्रीको हैसियतमा हामीले एउटा संकल्पसहित भ्रष्टाचारका विरुद्ध अभियान छेडेकै हो। तपाईहरुले हेर्नुभयो भने त्यो भ्रष्टाचार विरोधी अभियानमा राजनैतिक नेताहरू, कर्मचारीका ठुल्ठुला हाकिमहरू, भूमाफियाहरू, राज्यको जमिन व्यक्तिका नाममा बनाउने तत्त्वहरू र बिचौलिया कोही छुटेका थिएनन्। र हामीले सामाजिक न्याय, चाहे तराई मधेसका लाखौं युवाहरू नागरिकताबाट वञ्चित हुने परिस्थितिको अन्त्यको निम्ति हामीले ऐनलाई पारित गराएर त्यसलाई कार्यान्वयनको प्रक्रियामा लाने कुरा होस् या मिटर ब्याज पीडित जनताका आवाजलाई सुनेर त्यसको निम्ति ऐन बनाउँदै अगाडि बढ्ने कुरा होस्, हामीले गम्भीर रूपले रेकर्डहरू बनाएकै हो। तर यो रेकर्ड बनाउँदै जाँदा यो देशका दलालहरूलाई मन पर्ने कुरा थिएन, परेन। यो देशका नोकरशाहलाई मन पर्ने कुरा थिएन, परेन। बिचौलियाहरू रातारात लाखौं करोडौं र अरबौं कुम्ल्याउन पल्केकाहरूलाई माओवादी मन पर्ने कुरा थिएन, परेन। तपाईहरुले थाहा पाउनुभयो यो सरकार जस्तो तरिकाले बन्यो त्यो रातको अँध्यारोमा आफ्नै पार्टीलाई पनि जानकारी नदिइकन ढाड छल र बेइमानीपूर्ण तरिकाले संविधान मिचेर, लोकतन्त्रका मर्म मिचेर खिचेर बनेको सरकार हो। यसको उद्देश्य जनताको भलो गर्नु बिल्कुल छैन। यसको उद्देश्य भ्रष्टाचारीलाई बचाउनु, भूमाफियाहरूलाई बचाउनु, किसानहरूको सेवा गर्नु होइन, सुकुम्बासीलाई जग्गा दिनु होइन, भूमाफियाहरूको हितको रक्षा गर्नु छ। तपाईले अध्यादेशको कुरा सुन्नु भएको होला। ती अध्यादेशभित्र जनताको होइन, भूमाफियाहरूको हित गर्ने उद्देश्य अन्तर्निहित छ।
हामीले त्यसलाई विपक्षीको तर्फबाट सशक्त विरोध गरिसकेपछि त्यसलाई पारित गर्न सरकारलाई धेरै गाह्रो भइराखेको छ। अहिले यो हुलाकी राजमार्ग केन्द्रित राष्ट्रिय अभियानमा तपाई जनसमुदाय यो विषयमा सचेत भइसकेपछि, तपाईहरू जागरुक भइसकेपछि, तपाईहरूले माओवादीलाई आफ्नै छोराछोरीको आफ्नो इमान्दार सेवा गर्ने हाम्रै पार्टी हो भन्ने तपाईहरूले महसुस गरेको दिन यी प्रतिक्रियावादीहरूको राज चल्नेवाला छैन। फेरि एकचोटि जनताको राज स्थापित गर्न सकिन्छ, यही विश्वासको साथ हामी तपाईहरूको अगाडि छौँ। यहाँ आउँदै गर्दा हामीले किसानका समस्या, सिँचाइको समस्या विकराल छ। दीर्घकालीन रणनीतिक योजना अन्तर्गत मरिन सुनकोशी डाइभर्सन मार्फत केही जिल्ला तराईमा मधेसमा सिँचाइ गर्न सकिन्छ, त्यो अगाडि बढिरहेकै छ, तपाईहरूलाई थाहा छ। तराई मधेसका जनताको आर्थिक जीवनमा प्रगतिको लागि भनेर नै काठमाडौँ मधेस द्रुत मार्ग फास्ट ट्र्याक निर्माण प्रक्रिया अगाडि बढ्दैछ। तपाईहरूलाई थाहा छ, हामीले मधेस, सुदूरपश्चिम र कर्णालीलाई विशेष रूपले जोड दिएर नीति कार्यक्रम र बजेटको व्यवस्था गरेका थियौँ, तर अहिलेको सरकारले त्यसलाई कटाउँदैछ, हटाउँदैछ। त्यसकारण पनि त्यसलाई खबरदारी गर्न जरुरी छ। हामीले सामाजिक न्याय अन्तर्गत सुरु गरेका कामहरूलाई पनि वर्तमान सरकारले उल्ट्याउन खोज्दैछ। हामीले यो देशमा सुशासन कायम गर्नका निम्ति हिजो लोड सेडिङको भयानक आतंकबाट गुज्रिएको हाम्रा विद्यार्थीहरूले राति मट्टीतेलमा पढ्नुपर्ने बाध्यता, घरमा प्रत्येक घरमा अँध्यारो आतंक, त्यसबाट मुक्तिको लागि भनेर हामीले म दोस्रोचोटि प्रधानमन्त्री हुँदा हाम्रो जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा कुलमान घिसिङलाई एमडी बनाइयो र केही महिनाभित्र नै लोड सेडिङ अन्त्य भएर नेपाल उज्यालो भएर आयो। आज त्यही उज्यालो नेपालको एउटा संवाहक, एउटा प्राविधिक रूपले विज्ञ कुलमान घिसिङ, जसलाई आम नेपाली जनताले साँच्चै हृदयदेखि सम्मान गर्छन्, माया गर्छन्, भरोसा गर्छन्, यो अहिलेको सरकारलाई त्यो कुलमान घिसिङ आँखाको कसिङ्गर जस्तो भएको छ, कहिले झिकेर फालौँ, कहिले झिकेर फालौँ। दिनदिनै उसको दिमागमा त्यही कुलमान घिसिङ, कुलमान घिसिङलाई देखे कि त उनले माओवादी आतंक जस्तो ठान्छन् उनीहरू, जबकि आम जनता फेरि कुलमान घिसिङलाई माया गर्छन्। तपाई हामी सबैले पनि खबरदार कुलमान घिसिङलाई छुन पाउँदैनौ भनेर आवाज उठाउन जरुरी छ। तपाईहरू सबैको यसमा समर्थन हुन जरुरी छ। जसले घाटामा जान लागेको विद्युत प्राधिकरणलाई अहिले झन्डै 47 अरब भन्दा बढी नाफामा पुर्यायो, यत्रो उज्यालो नेपाल बनायो, त्यसैमाथि यो सरकारको आँखा दागा धरेको छ, धरेको छ, धरेको छ, धरेको छ। भनेपछि यो सरकार कसको हो भन्ने त प्रश्न देखिएकै छ। हामी यी सबै कुरामा पनि तपाईहरूसँग विद्युतको समस्या, सिँचाइको समस्या, मलखादको समस्या, कम्तीमा पनि मेरो नेतृत्वमा सरकार हुँदा हामीले तराई मधेसमा र पहाडमा पनि मलखादको समस्या हुन दिएनौँ। सरकारले धेरै मेहनत गरेर मलखाद टाइममा पुर्याउने जोड गरि नै राख्यो। 10 वर्षदेखि विद्यालयमा किताब पुग्दैन थियो समयमा, वर्ष सिद्धिन लाग्यो विद्यालयमा पुस्तक पुग्दैन थियो। हाम्रै पालामा समयभित्रै देशका दूर दराज इलाकामा पनि पाठ्य पुस्तक पुर्याउने काम भयो। तपाईहरूलाई थाहा छ, प्रदेशलाई बलियो बनाउनको लागि संघीय निजामती ऐन धेरै मेहनत गरेर हाम्रै पालामा केही महिना अगाडि सदनमा लगेर दर्ता गराइयो। विद्यालय शिक्षक, कर्मचारी, बाल शिक्षक सबैको हक हितमा विद्यालय शिक्षा ऐन पनि हामीले नै सदनमा पुर्याएका छौँ र अहिले समितिमा छलफल हुँदैछ। आवश्यक संशोधन सहित शिक्षा क्षेत्रमा सुधार गर्ने उद्देश्यका साथ त्यो ऐन त्यहाँ छ र हामी त्यसलाई छिटोभन्दा छिटो पारित गराएर विद्यालय शिक्षक र कर्मचारी अनि बाल शिक्षक लगायत सबैलाई उचित राहत दिने हाम्रो कोसिस छ। तर अहिलेको सरकारले के भन्छ त, तपाईहरूले प्रधानमन्त्रीको कुरा सुन्नुभयो होला।
48% मात्रै पास गराउने टिचरलाई, मास्टरलाई के को सुविधा भनेर उनले अझ मास्टरलाई गाली गरे। राज्यले उचित बजेट दिनु छैन, व्यवस्थापन गर्नु छैन, अझ शिक्षकलाई गाली गर्नेतिर प्रधानमन्त्रीको बुद्धि छ, कर्मचारीलाई गाली गर्नेतिर छ। म के भन्न चाहन्छु भने प्रधानमन्त्रीजी, तपाईको क्याबिनेटको चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा तपाई 28% पर्नु भएको छ, तपाई त फेलै हुनुभएको छ, किन बसिरहेको प्रधानमन्त्रीमा? तपाईले शिक्षकलाई गाली गर्न मिल्छ? तपाईका मन्त्रीहरूको कोहीको 18% आएको छ, कोहीको 21% आएको छ, तपाईको 28। You are fail. कारण प्रधानमन्त्रीजी, तपाई शिक्षकलाई गाली गर्न छोडेर आफ्नो मूल्याङ्कन गरेर प्रधानमन्त्री छोड्नु उचित हुन्छ तपाईले। अब होइन भने जनताले त हेरिराखेकै छ, तपाईको नौटंकी देखिराखेकै छ जनताले। अहिले अर्थतन्त्रमा बिस्तारै हाम्रो पालामा सुधार हुँदै थियो, अहिले झन्डै 3 खरब ऋण बोकाइदिएछ यो सरकारले केही महिनाभित्र नेपाली जनताको टाउकोमा। अनि यो सरकारले अहंकार गर्ने ठाउँ छ त भन्दा बिल्कुल छैन। त्यसकारण आदरणीय जनसमुदाय, हामी तराई मधेस जागरण अभियान अन्तर्गत एउटा रणनीतिक उद्देश्यका साथ आएका छौँ। हामी आफ्ना कमजोरी सच्याउने उपचारका निम्ति तपाईहरुसँग आएका छौँ। तपाईहरुले आफ्नै छोराछोरी, आफ्नै परिवारको पार्टी मानेर पक्कै पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। हामी अलिकति उत्साहित चाहिँ भएका छौँ। झापाबाट सुरु गरेर मोरङ सुनसरी हुँदै सप्तरी, सिरहा र आज धनुषा, अब यो जनकपुरसम्म आइपुग्दा जनतामा जुन भाव देखिएको छ, जुन आकर्षण देखिएको छ, पार्टीप्रति जुन भरोसा देखिएको छ, त्यो सबै कारणले हाम्रो सिंगै टिम उत्साहित भएको छ पक्कै पनि। र हामीलाई विश्वास छ कञ्चनपुरसम्म पुग्दा एउटा ठुलो शक्ति बन्नेछ तराई मधेसमा, र त्यो शक्तिको अगाडि काठमाडौँको सिंहदरबारको केही लाग्नेवाला छैन, केही लाग्नेवाला छैन, जित जनताकै हुनेवाला छ। हामी ठानेका छौँ। त्यसपछि हामीले मध्य पहाडी लोकमार्ग हुँदै हामी झापाको सबभन्दा होचो भूभाग कचन कबलबाट सुरु गरेका थियौँ अभियान। नेपालकै सबभन्दा अग्लो भूभाग सगरमाथाको फेदीमा गएर यसलाई समापन गर्नेछौँ र त्यति बेलासम्म देशमा एउटा अजय शक्ति बन्नेछ। माओवादी र नेपालका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको बीचमा 64मा जस्तै एकता हुनेछ। हामी त्यो बनाइ छाड्नेछौँ। त्यही संकल्पसहित हामी जतिसुकै दुःख कष्ट गर्न परे पनि हामी जनतासँगै बस्ने, जनतासँगै खाने, जनतासँगै हिँड्ने उद्देश्यले यो अभियानमा आएका छौँ। मलाई लाग्छ तपाईहरुले हामीले भन्न खोजेको कुरा पक्कै बुझिराख्नु भएकै होला। हाम्रो पार्टीका नेताहरूको सिँगै टिम तपाईहरुको अगाडि छौँ। कहिलेकाहीँ लाग्छ जहाँ पनि मै बोल्न पर्ने जस्तो, हाम्रो साथीहरूले भन्नुहुन्छ फेरि अध्यक्ष नबोलिकन अरू मात्रै बोलेर पनि नहुने, सबै बोलौँ भन्न खोज्दा टाइम नपुग्ने, यस्तै यस्तै भइराखेको छ। कोही ठाउँमा हामीले पालो गरी बोलेका छौँ, कोही ठाउँमा म एक्लै बोलिराखेको छु। तर फेरि पनि यो टिम तपाईहरुले अगाडि देखेपछि हाम्रो पार्टीको लिडरसिपको टिम एक ठाउँमा छ भन्ने सन्देश त तपाईहरुले पाउनु भएकै छ भन्ने हाम्रो विश्वास छ। र अन्तिममा म अब पार्टीका साथीहरूलाई केही कुरा भन्न चाहन्छु। तराई मधेसमा हाम्रो पार्टीको जनाधार, जनताको उत्साह, यहाँ महिलाहरू मैले देखिराखेको छु, हिजो सिराहामा पनि आज धनुषामा पनि महिलाको जबरजस्त उपस्थिति छ। यी कार्यक्रमहरूमा टोल टोलमा जाँदाखेरि पनि महिला दिदीबहिनीहरूको साँच्चै मधेसी महिलाहरू महान छन् भन्ने सन्देश गइ नै राखेको छ। तपाईहरू सबै जसरी लागिराख्नु भएको छ त्यसले के देखाउँछ भने मधेसमा माओवादीप्रति, माओवादीको एजेन्डाप्रति, कार्यसूचीप्रति, संघीय लोकतान्त्रिक गणतन्त्रप्रति अगाध भरोसा र विश्वास छ। यो भरोसा र विश्वासलाई एकीकृत गर्ने, केन्द्रित गर्ने र विजय हासिल गर्नको लागि जस्तो पार्टी हुन पर्ने त्यस्तो पार्टी चाहिँ अहिले हामीसँग छैन।
दुर्भाग्य भन्नुपर्छ, पार्टीका जनतामा उत्साह छ, जनतामा भरोसा छ, तर पार्टीमा अराजकता छ, पार्टीमा गुटबन्दी देखिन्छ। त्यो कारणले यो पटक मैले हिसाब गरेको, यदि हाम्रो पार्टी तराई मधेसमा एकताबद्ध भएको भए, एकले अर्कालाई खुट्टा तान्ने रोग नलाइदिएको भए या त्यो रोगको उपचार हामीले गर्न सकेको भए, मैले अरूलाई आरोपित गर्न खोजेको होइन, अब पार्टी नेतृत्वको हैसियतले नैतिक जिम्मेवारी त मैले लिनुपर्ने हुन्छ। त्यसो गर्न सकेको भए अघिल्लो पटक स्थानीय चुनावमा हामीले 50 देखि 60 पालिका तराई मधेसमा जित्नेवाला थियौँ। त्यो तथ्याङ्क हेर्दा 50 देखि 60 हामीले जित्ने नै ठाउँ छन्। त्यत्र सिट हाम्रो गुमेको एउटै कारण छ आपसी झगडा, खुट्टा तानातान, एकले अर्कालाई हराउनेतिर चाहिँ जाने प्रवृत्ति जो रोग लागेको हो, त्यो रोगको कारणले चाहिँ हामी कमजोर देखियौँ तराई मधेसमा। जनता कमजोर भएको होइन, जनताको साथ सहयोग कम भएर होइन, जनतालाई हामीले नै विभाजित गरिदियौँ, हामीले नै गुटमा बाँडिदियौँ, परिणाम हामी सबैले दुःख पायौँ। अब म पार्टीका सबै नेता र अहिले मातृका यादव इन्चार्ज भएर आउनु भएको छ, उहाँले भन्नुभएको छ म सबैलाई समेट्छु। तपाईँहरू सबैले आफ्नो मनमा जे भए पनि पार्टी अब कमिटी बन्दैछ, प्रदेश कमिटी बन्छ, जिल्ला कमिटीहरू बन्छन्, स्थानीय कमिटीहरू त बन्दैछन्, बनिरहेका छन्। आफूलाई लागेको कुरा कमिटीमा भन्नुहोस्, बाहिर जनताको बीचमा जे निर्णय छ सबैले एक आवाजमा त्यही निर्णय लिएर जाने बित्तिकै हाम्रो पार्टी मजबुत हुनेवाला छ। त्यसकारण यो अपिल पनि हो पार्टीका साथीहरूलाई, पार्टी केन्द्रको तर्फबाट मेरो निर्देशन पनि हो। मैले हेरेँ 60वटा निर्वाचन क्षेत्र हामीले अघिल्लो पटक जितेको भए हामी यो देशको उस्तै परे पहिलो नभए दोस्रो पार्टी त पहिल्यै भइसक्थ्यौँ हामी। अहिले हामी फेरि उकालो लाग्दैछौँ, उपचुनावमा हामी उकालो लागेका छौँ। प्रदेश 1मा हामी 1 नम्बर पार्टीको रूपमा देखियौँ, देशभरि हामी दोस्रो नम्बरमा देखिएका छौँ। अब हामी एकजुट भएर जनतामा जाने हो भने आउने निर्वाचनमा देशकै 1 नम्बर पार्टी बन्न सम्भव छ। त्यसको निम्ति म तपाईँ सबै पार्टीका साथीहरूलाई पनि विशेष अपिल र निर्देशन गर्दै, आदरणीय जनसमुदाय, माओवादी केन्द्र नै तपाईँहरूको सच्चा सेवक हो, यसमा दुविधामा नरहन अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।